साथीहरू, म यति बेला चाहिँ अष्ट्रेलिया र न्युजिल्याण्ड जानका लागि गरिने स्वास्थ्य परीक्षण सेन्टरमा आएको छु, काठमाडौँको अल्फा केयरमा।
हजुरको सबैभन्दा मेन भनेको एसेन्सियल कुरा भनेको अस्ट्रेलियाको लागि ह्याप आइडी हुनुपर्छ। ह्याप आइडी जेनेरेट गरिसके पछाडि
खिच्नु न मेरो फोटो एउटा। ए।
र चेस्टमा या हाम्रो अब एक्सरेमा चाहिँ केही दागहरू भेट्यो भने चाहिँ हामीले अब त्यो फर्दर टेस्टिङमा पनि जान सक्ने हुन्छ।
अस्ट्रेलियामा कोही हुनुहुन्छ, बा आमा बोलाउँदै हुनुहुन्छ भने चाहिँ उहाँले कसरी यो बुक गर्न सक्छ?
ल्याबपट्टिको सेक्सन डिफ्रेन्ट छ। सो यो अस्ट्रेलियाको लागि चाहिँ कसैको भित्र आउन पनि मिल्दैन यतिकै। यहाँ आइसके पछाडि तपाईँको अब मेडिकल रिक्वायरमेन्ट अनुसारको अब चेस्ट एक्सरे हुन्छ, सबैभन्दा मेन हेर्ने भनेको चाहिँ।
पासपोर्ट अनुसारको र यो मेडिकल प्रोफाइल चाहिँ हजुरको सेम हुनुपर्छ, त्यसैले चाहिँ।
अब तपाईँ हेल्थ केयरमा जाने हो भने तपाईँको क्राइटेरिया डिफ्रेन्ट हुन्छ, जस्तो सेरोलोजी टेस्टहरू, सरुवा रोगहरू कुनै लाग्छ कि लाग्दैन भनेर, त्यसमा हाम्रो एचआइभीहरू, एचबिएसएजीहरू त्यस्तोहरू पर्छ।
साथीहरू, म चाहिँ यति बेला काठमाडौँको अल्फा केयरमा आइपुगेको छु। यो अल्फा केयर भने चाहिँ नेपालबाट अस्ट्रेलिया, न्युजिल्याण्ड जाने बेलामा चाहिँ स्वास्थ्य परीक्षण जुन गर्नुपर्छ, त्यो स्वास्थ्य परीक्षण सेवा यहाँ पनि सुरु भएको रहेछ। र अस्ट्रेलियामा जति पनि नेपाली हुनुहुन्छ, उहाँहरूले आफ्नो अभिभावकहरू बोलाउनु पर्यो, न्युजिल्यान्डबाट बोलाउनु पर्यो भने चाहिँ यो ठाउँबाट स्वास्थ्य परीक्षण गरेर जाने पनि व्यवस्था रहेछ, होइन? र अल्फा केयर चाहिँ नेपाल ट्युबको व्यावसायिक साझेदार पनि छ, पार्टनर पनि छ र म आज नेपाल आएको बेलामा यो ठाउँ घुम्न पनि आएको छु। अस्मिता पराजुली म्याम यहाँ हुनुहुन्छ, होइन? यसको बारेमा थोरै भनिदिनुहोस् कि यहाँ चाहिँ के के सेवा हुन्छ, हामी अस्ट्रेलिया न्युजिल्याण्ड जाँदाखेरि चाहिँ के के स्वास्थ्य परीक्षण गर्नुपर्छ?
सो यस्तो छ, Alpha Health Care and Diagnostic Center चाहिँ हजुरको हाम्रो अस्ट्रेलिया र न्युजिल्यान्डको लागि चाहिँ अथोराइज प्यानल क्लिनिक भनेर नेपालमा one of the authorized panel clinic हो। अनि अहिले चाहिँ हामीले लगभग 2 वर्ष जस्तो भइसक्यो अस्ट्रेलिया र न्युजिल्यान्डको लागि गरिरहेको चाहिँ। सो अस्ट्रेलिया जानुभन्दा अगाडि चाहिँ उता इमिग्रेसनबाट सर्टेन रिक्वायरमेन्टहरू हुन्छ। तपाईँले अप्लाई गर्दाखेरि चाहिँ अब हाम्रो यो एउटा मेडिकल रिक्वायरमेन्ट भनेर आउँछ। सो मेडिकल रिक्वायरमेन्ट एउटा आइसके पछाडि चाहिँ त्यो तपाईँले हाम्रो वेबसाइटबाट alphacarenepal.comमा गइसके पछाडि होम पेजमा नै आइएमई अपोइन्टमेन्ट भनेर आउँछ। त्यसमा अस्ट्रेलिया सेक्सन सेलेक्ट गरिसके पछाडि चाहिँ आफूलाई कहिले गर्नुपर्नेको मेडिकल, त्यो डेटमा गइसके पछाडि तपाईँको हाम्रो त्यो जुन तपाईँको मेडिकल रिक्वायरमेन्टमा आएको कोडहरू अनुसारको चाहिँ हाम्रो प्राइसहरू हुन्छ। सो त्यसमा चाहिँ के के टेस्ट गरिन्छ भनेर सबै इन्फर्मेसन सहितको एउटा हामीसँग हाम्रो होम पेजमा नै छ, वेबसाइटमा नै छ।
ए, जस्तो अस्ट्रेलियामा कोही हुनुहुन्छ, बा आमा बोलाउँदै हुनुहुन्छ भने चाहिँ उहाँले कसरी यो बुक गर्न सक्छ त?
सो यस्तो छ, अब युजली हामीले वेबसाइटबाट नै बुकिङ गर्नुपर्ने हुन्छ। हाम्रो alphacarenepal.com भनेर वेबसाइट छ, त्यसमा हजुरको आइएमई अपोइन्टमेन्ट सेक्सनमा अस्ट्रेलिया भनेर सेलेक्ट गरिसके पछाडि अर न्युजिल्यान्ड गरिसके पछाडि हजुरको त्यसमा सबै डिटेल्सहरू हामीले फिलअप गरेर सबभन्दा फर्स्टमा चाहिँ ह्याप आइडी चाहिन्छ। ह्याप आइडीबाट हजुरको डिटेल्स फिलअप गरिसके पछाडि हजुरलाई जुन चाहिँ टाइममा चाहिन्छ त्यही टाइममा उहाँहरूले बुक गरिसके पछाडि एउटा इमेल कन्फर्मेसन जान्छ। त्यस पछाडि उहाँहरूको प्यारेन्ट्सलाई हामीले यहाँबाट कल गरेर अनि हामीले फर्दर सर्भिसहरू प्रोसिड गराउँछ। सो अब अस्ट्रेलियाको लागि चाहिँ यो हाम्रो डिफ्रेन्ट नै डिपार्टमेन्ट हुन्छ। हाम्रो अब ल्याब पोलिक्लिनिक नै भए पनि हाम्रो ल्याबपट्टिको सेक्सन डिफ्रेन्ट छ। सो यो अस्ट्रेलियाको लागि चाहिँ कसैको भित्र आउन पनि मिल्दैन यतिकै। यहाँ आइसके पछाडि तपाईँको अब मेडिकल रिक्वायरमेन्ट अनुसारको अब चेस्ट एक्सरे हुन्छ। सबैभन्दा मेन हेर्ने भनेको चाहिँ अस्ट्रेलिया गभर्मेन्टले अब टिबीहरूको लागि हेर्ने हो। सो टिबीको लागि अब स्याम्पल कलेक्सन रुम चाहिँ यसमा हुन्छ। यहाँबाट हाम्रो सबै भित्रबाट नै डाइरेक्ट ल्याबमा पुग्छ। यो एक्सचेन्ज नहोस् भनेर यो प्रोटोकलहरू हुन्छ अस्ट्रेलिया गभर्मेन्टको।
ए, यो अस्ट्रेलिया र न्युजिल्याण्ड जानको लागि एउटै खालको मेडिकल टेस्ट हो?
यस्तो हुन्छ, अब युजली हेर्न खोजेको टिबी नै हो मेन चाहिँ हेर्न पर्ने, तर डिफ्रेन्ट डिफ्रेन्ट हुन्छ टेस्टहरू चाहिँ। सो न्युजिल्यान्डको लागि डिफ्रेन्ट सेक्सन छ हाम्रो, अस्ट्रेलियाको लागि डिफ्रेन्ट सेक्सन छ।
कति टाइममा सकिन्छ त मिस यो टेस्ट चाहिँ?
यहाँ आइसके पछाडि हजुरको अब सबैभन्दा बेस्ट पार्ट भनेको चाहिँ वेटिङ गर्नु परेन। जस्तो हजुरले 1 बजेको लागि बुक गर्नुभएको छ भने 1 बजे आउनुभयो, 1 बजे आइसकेर हजुरको within 45 minutes to 1 hour, maximum 45 मिनट्समा चाहिँ सबै प्रोसिड कम्प्लिट भएर त्यस पछाडि हजुर जाँदा हुन्छ।
जस्तो अस्ट्रेलियामा चाहिँ हामीले नर्मली स्वास्थ्य परीक्षण चाहिँ बुपामा गएर गर्छौँ, होइन? अस्ट्रेलिया सरकारको अथोराइज। अब यो तपाईँहरूको चाहिँ के हो त? यो पनि अथोराइज हो कि
अथोराइज। सो जति पनि यो प्यानल क्लिनिक भनेर चिनिन्छ, त्यो चाहिँ उता हाम्रो बुपाले नै इमिग्रेसनबाट नै अथोराइज भइसके पछाडि मात्र हामी प्यानल क्लिनिक हुनलाई फिजिबल भयौँ कि। सो प्यानल क्लिनिकको प्यानल फिजिसियन पनि डिफ्रेन्ट हुन्छ। सो हाम्रो बाहिरको फिजिसियन र यहाँ भनेको डिफ्रेन्ट हुन्छ। प्यानल फिजिसियन हुनलाई पनि अस्ट्रेलियाबाट नै अप्रुभ गरेको हुनुपर्छ। सो त्यही भएर तपाईँले जो पायो त्यही डक्टरलाई देखाएर, जो पायो त्यही क्लिनिकमा गएर गरेको रिपोर्ट चाहिँ भ्यालिड हुँदैन, त्यो गर्न मिल्दैन।
कस्ट चाहिँ कति लाग्छ म्याम?
सो कस्ट भनेको जुन तपाईँले ई-मेडिकल रिक्वायरमेन्ट आइसके पछाडि त्यसमा त्यो कोड अनुसारको हुन्छ। सो युजुअली स्टुडेन्ट र भिजिटरलाई लाग्ने भनेको 9350 हो, तर तपाईँको रिक्वायरमेन्ट अनुसार बच्चाको लागि डिफ्रेन्ट हुन्छ। सो let's चाहिँ 4900देखि स्टार्ट भएर अब हेल्थ केयरको स्टुडेन्ट हो भने उहाँहरूको 15,200 लाग्छ। सो टेस्टको कोड अनुसारको चाहिँ तपाईँको खर्च लाग्ने हुन्छ, तर युजुअली भिजिटर र तपाईँको स्टुडेन्टको लागि चाहिँ 9350 लाग्छ।
सबै भिजिटर भिजाको चाहिँ यो टेस्ट गर्नुपर्छ हो मेडिकल? कस्तो अवस्थामा गर्नुपर्छ?
यस्तो छ, अब अस्ट्रेलियामा चाहिँ अब तपाईँको 6 महिनाभन्दा लामो बस्ने हो भने चाहिँ त्यो मेडिकल गर्नुपर्ने भयो कि। सो 6 महिनाभन्दा कम बस्ने हो भने चाहिँ पर्दैन। सो उताबाट नै अब तपाईँको रिक्वायरमेन्ट अनुसारको आउँछ। सबैभन्दा मेन भनेको एसेन्सियल कुरा भनेको अस्ट्रेलियाको लागि ह्याप आइडी हुनुपर्छ। ह्याप आइडी जेनेरेट गरिसके पछाडि त्यसमा नै तपाईँको मेडिकल रिक्वायरमेन्ट आउँछ। सो मेन हेर्ने भनेको अब नेपालबाट बाहिर जाने कन्ट्रीहरूमा जुनसुकै कन्ट्री होस्, हेर्ने भनेको टिबीको लागि चाहिँ मेन हाम्रो एक्सरे हेरिन्छ होइन। सो न्युजिल्यान्डमा पनि एक्सरे चाहिँ म्यान्डेटरी नै छ, तर अस्ट्रेलियाको केसमा चाहिँ तपाईँको अब जेनरल एक्जामिनेसन र एक्सरे हुन्छ। सो जेनरल एक्जामिनेसन भयो, अर्को हामीले सेरम क्रेटिनिन भनेर हुन्छ युजली भिजिटर भिजाको लागि चाहिँ। अनि त्यो बाहेक अब तपाईँ हेल्थ केयरमा जाने हो भने तपाईँको क्राइटेरिया डिफ्रेन्ट हुन्छ, जस्तो सेरोलोजी टेस्टहरू, सरुवा रोग अरू कुनै लाग्छ कि लाग्दैन भनेर, त्यसमा हाम्रो एचआइभीहरू, एचबिएसएजीहरू त्यस्तोहरू पर्छ। मेन भनेको अब बाहिरको गभर्मेन्टको मेन इन्टेन्सन भनेको चाहिँ कुनै पनि सरुवा रोगहरू चाहिँ उनीहरूको देशमा नजाओस् भन्ने हो क्या। सो त्यसलाई चाहिँ अब जेनरल एक्जामिनेसन गर्दाखेरि तपाईँको फ्यामिली हिस्ट्रीदेखि लिएर आएर सबै ब्याकग्राउन्डहरू चेक गराएर त्यो वेमा चाहिँ गरिन्छ। अनि न्युजिल्यान्डको केसमा चाहिँ तपाईँको एनजेडइआर नम्बर भन्ने हुन्छ, त्यो क्रिएट भएको छैन भने चाहिँ स्टार्टिङमा चाहिँ एक्सरे मात्र गर्नुपर्छ।
मसँग डाक्टर साहब हुनुहुन्छ। अस्ट्रेलिया र न्युजिल्यान्ड जाँदाखेरि भिजिटर भिजावाला र विद्यार्थी भिजाले चाहिँ के के टेस्ट गर्नुपर्छ?
अब यस्तो हुन्छ, हाम्रो खास भने भिजा क्याटेगोरी छुट्टाएको हुन्छ। त्यो भिजा क्याटेगोरी अनुसार चाहिँ हामीले टेस्टहरू गर्छौँ। अनि त्यो अनुसारको अनि डक्टरले चाहिँ फिजिसियनले हेरेर सबै रिपोर्टहरू डिस्प्याच गरेर हामीले इमिग्रेसन उताको के अरे होम अफिसमा हामीले पठाउँछौँ।
के के टेस्ट हुन्छ नर्मली?
युजली उनीहरूले हेर्ने भने चाहिँ अस्ट्रेलिया र न्युजिल्यान्डको चाहिँ हेर्ने भनेको क्रिएटिनिन भयो, अनि त्यसमा अनि eGFR, estimated glomerular filtration rate, अनि त्यसपछि अनि चेस्ट एक्सरे, यो चाहिँ हेर्छन् उनीहरूले। तर अरू अरू अब हेल्थ वर्कर्सहरूमा चाहिँ अब टिबी इग्रा भन्ने एड हुन्छ, एचआइभी सिरोलोजीको टेस्टहरू पनि एड हुनसक्छ। सो अब उनीहरूले चाहिँ मुख्यतः चाहिँ के गर्दा रहेछन् भने युजली किडनी डिजिजलाई, क्रोनिक किडनी डिजिजहरू छ भने चाहिँ अरू अब नेफ्रोलोजिस्टको परामर्श लिएर फेरि हामीले आउनुपर्ने हुनसक्छ। र चेस्टमा या हाम्रो अब एक्सरेमा चाहिँ केही दागहरू भेट्यो भने चाहिँ हामीले अब त्यो फर्दर टेस्टिङमा पनि जान सक्ने हुन्छ। त्यो चाहिँ उनीहरूको मापदण्ड अनुसार चाहिँ सुरुमा हामीले दुईवटा स्पुटमको टेस्ट गर्छौँ, त्यसपछि कल्चरको टेस्ट गर्छौँ, अनि त्यसपछि रिपिट एक्सरे हुन्छ, अनि त्यसपछि हाम्रो अनि के अरे चेस्ट फिजिसियनको जाँच गरेर अनि फेरि उहाँहरूलाई बोलाएर हामीले अनि फर्दर प्रोसेसमा जान्छौँ। मेरो डाक्टर आभास कोइराला।
हस्। साथीहरू, म यति बेला चाहिँ अस्ट्रेलिया र न्युजिल्यान्ड जानका लागि गरिने स्वास्थ्य परीक्षण सेन्टरमा आएको छु, काठमाडौँको अल्फा केयरमा। र यो चाहिँ अस्ट्रेलिया विद्यार्थी भिजामा अनि टुरिस्ट भिजामा जाँदाखेरि चाहिँ स्वास्थ्य परीक्षण गर्नुपर्छ र कसरी गरिन्छ, के के आवश्यकता परेछ भनेर हेर्नका लागि म यो काठमाडौँको अल्फा केयरमै आएको छु। खिच्नु न मेरो फोटो एउटा। ए, के का लागि खिच्नु भयो यो फोटो चाहिँ?
यो चाहिँ हजुरको मेडिकल प्रोफाइल हुन्छ, पासपोर्ट अनुसारको र यो मेडिकल प्रोफाइल चाहिँ हजुरको सेम हुनुपर्छ। त्यसैले चाहिँ यता फोटो खिचिन्छ हजुरको आइडेन्टिटी प्रुफको लागि।
हस्, thank you.